पहिलो कोरिन्थी 23, पहिलो कोरिन्थी 11 अध्यायको 23देखि हामी 34सम्म हामी अध्ययन गर्नेछौँ है। यो तपाईँहरूले यति गर्नु। त्यो भएपछि अनि म तपाईँहरूको बिचमा केही खण्डहरू, एक दुईवटा, एउटा पुस्तक अर्को केही खण्ड तपाईँलाई म अध्ययन गर्नेछु। त्यसपछि तपाईँहरूलाई हामी यो सबै एकैचोटि हामी पढौँ, यो सबै बाइबल अध्ययन गरौँ हामी। सधैँ झैँ पहिलो कोरिन्थी 11 अध्यायको 23देखि हामी 34सम्म पढौँ। त्यसपछि अनि हामी यहाँबाट हामी अर्को भागमा जान्छौँ है त। आउनुहोस्, यो पहिलो कोरिन्थी 11 अध्याय पढ्नुहोस् है। पहिलो कोरिन्थी 11 अध्याय पढ्नु। त्यसपछि 11 अध्यायको हामी 23देखि हामी 34सम्म पढ्छौँ। म तपाईँलाई एउटैमा मात्रै, एउटै पदमा दोहोऱ्याउँछु है। 34मा 28 पद मात्रै तपाईँलाई दोहोऱ्याउँछु, 28, 26 दोहोऱ्याउँछु। त्यसपछि तपाईँलाई हामी परमेश्वरको नाउँमा हामी प्रभुभोज लिन्छौँ है। हुन्छ, हामी 23देखि पढौँ त हामी सबैजनाले। 23देखि, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति, होइन, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। अनि यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभु कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसै रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ नि, तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि उहाँ के संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराको विषयमा म फेरि आउँदा तिमीहरूलाई निर्देशन दिनेछु भन्ने यो वचन हामी राख्छौँ। प्रभु धन्यवाद होस्। र एउटा म तपाईँलाई खण्ड, एउटै खण्ड म तपाईँलाई दुईवटा पद तपाईँलाई म दोहोऱ्याउँछु। यो 26 पदमा है, 26 पदमा तपाईँलाई म दोहोऱ्याउँछु। 26 पदमा छ नि, 26 पदमा तपाईँले के भन्नुभएको छ भने यहाँ चाहिँ यो 26 पदमा हामीले किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ नि, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ भनिरहेको छ है। प्रभु भोज मनाउनाले, प्रभु भोज भन्नाले होइन, हामी उहाँको यो भोज मनाउने चाहिँ प्रभु भोज मृत्युको, यसले चाहिँ मृत्युको घोषणा गर्ने कुरा गर्छ है। हामी जहिले जहिले परमेश्वरको यो भोज हामी खान्छौँ होइन, यो प्रभु भोजको दिन हामी जहिले जहिले प्रभु भोज आउँछ नि, रोटी र दाखरस खान्छौँ नि, हामी यसो के काम गर्छौँ भने येशू ख्रीष्ट आउने कुराको विषयमा घोषणा गर्छौँ हामी होइन। हामीले येशू ख्रीष्टको आगमनको विषयमा घोषणा गर्छौँ है। हामी रोटी जहिले जहिले यो प्रत्येक महिनाको हामी सम्झिने काम पनि गर्छौँ, यो फर्किने काम पनि एउटा अरू कुरा छ। येशू ख्रीष्ट नआउन्जेल फर्किने काम पनि हो है। त्यसपछि हामी येशू ख्रीष्ट नआउन्जेलसम्म यो प्रभुको हामी यो विधि हो, यो विधान हो, यो गर्छौँ। तर येशू ख्रीष्ट आइसकेपछि हाम्रो बिचमा प्रभु भोज रहँदैन। त्यसपछि हामी प्रभुसँगै हामी माथि रमावट गर्नेछौँ है। हाम्रो ठुलो विश्वास चाहिँ यो पर्खाइले एक दिन हामी येशूसँग होइन सँगै हुने हाम्रो ठुलो विश्वास है। त्यसपछि अर्को एउटा खण्डमा तपाईँलाई यो 28 पदको तपाईँलाई म 28 पदको यो म पदलाई अलिकति तपाईँलाई म यो बुझाउन चाहन्छु। 28 पदले चाहिँ के भन्छ भने, तर तिमीहरूले प्रभु दिँदाखेरि छ नि आफूले आफूलाई जाँच्नुपर्ने कुरा याद गर्नुहोस् है। यो जाँच्नुको खास उद्देश्य चाहिँ यहाँ चाहिँ मैले तपाईँलाई घरिघरि भनेको छु, हामी कसैले कसैलाई होइन औँल्याउने हाम्रो अधिकार छैन है। अधिकार छ तपाईँलाई मैले सुधारको विषयमा होइन अति भयो भने मैले सल्लाह दिन सक्छु, तर तपाईँलाई म एकदमै होइन कानुन रूपमा कानुनको दायराभित्र ल्याएर तपाईँलाई सजाय गर्ने मेरो अधिकार छैन है। मैले तपाईँलाई एकदमै हुँदै नहुने कुरामा त्यसरी तपाईँ लागि पर्नु भएको छ भने होइन, मैले त तपाईँलाई उपदेश दिने हप्काउने अधिकार छ हामीलाई होइन, अर्ती दिने अधिकार छ, अर्ती दिने काम म गर्छु। तर अब सुध्रिने नसुध्रिने तपाईँ आफै जिम्मेवारी हुनुहुन्छ है। हामीले यो मलाई आफैले आफूलाई जाँच्ने भन्ने विषयमा चाहिँ तपाईँले यदि चाहिँ होइन कति मान्छेलाई थाहा छैन, तर आफैले पाप गर्नुको भएको र तपाईँलाई राम्रो थाहा छ भने म तपाईँलाई के भन्छ, गल्ती गरेको दुईजना व्यक्तिलाई म छल्न सक्दैन, एउटा उपरवालालाई, एउटा म आफैलाई म छल्न सक्दिनँ। त्यो गल्ती मलाई थाहा हुन्छ अनि उपरवालादेखि त कहीँ कतै नै भाग्न सक्दैन। त्यस कारणले तपाईँलाई कति चाहिँ तपाईँ ठुलो अवसर चाहिँ के छ भने तपाईँ आफैले आफैलाई तपाईँ चाहिँ काबुमा ल्याएर तपाईँ आफूले आफैलाई होइन देखाएर तपाईँ स्वीकार गर्न सक्नुभयो भने त्यो जति महान कुरा अरू केही छैन हेर्नुहोस् है। तपाईँ आफैले आफूलाई सुधार्नुभयो भने है। हामी त्यो के अरे सुधार केन्द्रमा छ नि एकजना भाइको अति राम्रो मलाई त्यो मन पर्यो। त्यो भाइले चाहिँ के भन्नुभयो भने सुधार केन्द्रमा ल्याउने मान्छेले बेसी ड्रग्सहरू गर्नेहरू होइन, लागु पदार्थ बेसी खानेहरूलाई चाहिँ त्यो सुधार केन्द्रमा लानुभन्दा अगाडि उहाँले के भन्नुभयो भनेदेखि, दाजु पहिला उसलाई अलिकति होइन ऊ लाइनमा भएको बेलामा उसलाई के भनौँ भने सल्लाह लिउँ, भाइ तिमी सुध्रिन चाहन्छौ? ऊ सधैँ बेहोस हुँदैन नि। उनलाई कतिचोटि उसले सुध्रिन चाहन्छ भने उसलाई त्यो आफूले गरेको जुन गलत कुरादेखि ऊ चाहिँ सुध्रिन चाह्यो भने उसले म सुध्रिन चाहन्थेँ, मलाई एकदमै सुध्रिन मन छ भन्यो भने बल्ल सुधार केन्द्रले सुधारमा केही महिना केही वर्ष राखेपछि बल्ल सुधार्ने काम हुन्छ। ऊ आफैले अह चाहेन भने म सुध्रिन्न भन्यो भने जबरजस्ती केही महिनासम्म त राख्छ, त उनले सुध्रिने उसको जुन खालको त्यो चेतना भएन भने सुध्रिन सक्दैन है। त्यस कारणले त्यो सुध्रिने कुरामा हामीले यो जुन छ नि अब यो सुधार केन्द्रमा लाँदाखेरि चाहिँ अस्ति एकजना हाम्रो बाबुको लागि पनि मैले त्यही भनेको थिएँ। हाम्रो बाबुलाई एकजना बाबु हामीले सुधार केन्द्रमा लाने कुरा भयो, मैले पहिला बाबु छोरालाई सोध, सधैँ बेहोस हुँदैन, होसमा आएको बेलामा सोध, बाबु तिमी त सुध्रिन चाहन्छस् होइन, त जिन्दगी यही हो भनेर भन्छस् कि सुध्रिन चाहन्छस् भन्दाखेरि होइन म सुध्रिन चाहन्छु भन्यो भने ल बाबु तँलाई त्यो ठाउँमा हामी पठाउँछौँ भनेर भन्नुहोस्, नत्र भने काम छैन भन्नु मैले है। त्यो भनेपछि अहिलेसम्म उत्तर आएको छैन, कुन बेला उत्तर आउला है। त्यस कारणले यहाँ परमेश्वरको वचनले भन्न खोजेको चाहिँ तिमी आफैले आफूलाई जाँच्ने कुरामा जहिले पनि अगाडि राख। र हामी यो यस्तो ठाउँमा छौँ कि हामीलाई गल्ती गरी घरिघरि गल्ती गरेर हामीलाई होइन विभिन्न खालको अवसरमा भइरहेको हुन्छ, गल्ती गर्ने अवसर याद गर्नुहोस् है त। त्यो सँगसँगै तपाईँ मेरो जीवनमा सुध्रिने अवसर पनि छ होइन, तर तपाईँ र मलाई धेरै अवसर चाहिँ हामीलाई गल्ती गर्ने अवसर थुप्रै छ हामीलाई। अघि हाम्रो प्रभुको दासले भनिसक्नु भएको छ है, तर हामीलाई सुध्रिने पनि अवसर छ होइन। हामी आफूले आफूलाई होइन कन्ट्रोल गर्न सक्यौँ भने मलाई जे कुराले होइन मलाई कमजोर बनाउँछ त्यो कुरादेखि म नभए पनि रहन सक्छु भन्ने खालको आँट भयो भने हामी सुध्रिन्छौँ। त्यसपछि परमेश्वरले भन्नु खोज्नुभएको यही हो कुरा है। यो वचनले भन्नु खोजेको यही आफैले आफूलाई जाँच भन्ने विषयमा तपाईँहरू कतिजना होइन परमेश्वरलाई नसुहाउने काम तपाईँले गर्नुभएको छ भने तपाईँलाई ठुलो अवसर हो, सुध्रिने अवसर होइन। प्रभु भनेर तपाईँले जब स्वीकार गर्नुभयो भने स्वीकारमा जीवन छ भनेर तपाईँलाई हामीले घरिघरि यो कुरा भनिरहेकै छौँ हामीले है। त्यस कारणले तपाईँ र मैले स्वीकार गऱ्यौँ भने हामी जीवनमा प्रवेश गर्न पाउँछौँ। त्यस कारण तपाईँ र म स्वीकार गर्ने कुरामा सधैँभरि तपाईँ र म होइन तयारी रहौँ भनेर यति भन्दै तपाईँहरूको बिचमा आज यो प्रभु भोजको बिचमा आज प्रभु भोज छ। यो प्रभु भोजमा पनि तपाईँहरू कतिजना तपाईँले आफूले गरेको गल्तीमा तपाईँ एकदमै कमजोर हुनुभएको छ भने तपाईँले प्रभु भोज नलिनुहोस् होइन, तपाईँ यतिखेरै स्वीकार गरेर होइन हामी प्रार्थना गर्छौँ, प्रार्थना गरेर स्वीकार गरेर तपाईँले यो प्रभु भोज लिन सक्नुहुन्छ है। त्यस कारणले हामी किनभने हामी कोही पनि होइन गल्ती नगर्ने मान्छे होइन, तर फरक यति हो कि तपाईँले गल्ती गरेर गल्तीलाई गल्ती जस्तो होइन भन्ठान्नुहुन्छ कि तपाईँले गल्तीलाई चाहिँ मैले ठुलो गल्ती गरेँ, प्रभु मलाई क्षमा दिनुहोस् भनेर तपाईँ स्वीकारमा आउनुहुन्छ। फरक त्यति हो होइन। त्यस कारणले परमप्रभुले चाहने चाहिँ हरेक मानिस स्वीकारमा आओस् भन्ने उहाँको इच्छा। अनि परमेश्वरको अर्को इच्छा मानिसले स्वीकार गरेर जीवनमा फर्कियोस् भन्ने उहाँको इच्छा हो। खास कुरा हेर्नुहोस् है, अघि जति परमेश्वर दासले भन्नुभयो नि, पिठ फर्काएको कुरा भन्नुभयो नि, परमेश्वरले होइन एकदमै पिठ त फर्काइसकेको छ, तर अझै पनि स्वीकार गरेर परमेश्वरपट्टि मान्छे फर्कोस् भन्ने उहाँले अझै पनि मानिसहरूलाई आफूपट्टि फर्कोस् भनेर उहाँको त्यो ठुलो इच्छा अझै पनि छ। त्यस कारणले कुनै पनि माध्यमद्वारा होइन, हरेक किसिमको माध्यमद्वारा चाहिँ परमेश्वरपट्टि मानिस फर्कोस् भन्ने उहाँको त्यो इच्छा पुरा होस् भन्दै हामी आउनुहोस्। हामी अब हाम्रो बिचमा प्रभु भोज छ,